आज म तपाईहरुमाझ इन्सर्ट ट्याबमा पर्ने page layout group, table group र इलुस्ट्रेसन्स ग्रुपमा पर्ने टुल्सहरुको जानकारी लिएर आएको छु। कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेक। कभर पेज भनेको हामीले तयार गरेको डकुमेन्टको फ्रन्ट पेज डिजाइन हो, जुन चाहिँ पेज लेआउटमा रहेको छ। हामीले कभर पेज बनाउनको लागि कभर पेजलाई सिलेक्ट गरेर त्यसमा दिएको year, type the document title र हामीले कम्पनी नेम, त्यस्तै कम्पनी एड्रेस, फ्याक्स नम्बर र यहाँ दिएका सबै कुराहरू चाहिँ फिलअप गरेर हामी कभर पेज तयार गर्न सक्छौँ। यो कभर पेज जहिले पनि पेजको टपमा गएर बस्ने गर्छ र हटाउन रिमुभ करेन्ट कभर पेज, जुन हामीले चाहिँ कभर पेजलाई यहाँबाट हटाउनको लागि प्रयोग गर्छौँ। अर्को दिएको छ ब्ल्याङ्क पेज, जुन चाहिँ हामी त्यहाँ देख्न सक्छौँ 1 अफ 1, एउटा मात्रै पेज छ अहिले हामीसित। र मैले यति नै लेखेर एउटा खाली पेज क्रिएट गर्नु पर्यो भने हामीले चाहिँ इन्सर्टमा ब्ल्याङ्क पेजको प्रयोग गर्न सक्छौँ। जतिचोटि हामी ब्ल्याङ्क पेजमा क्लिक गर्दै जान्छौँ त्यतिचोटि नै खाली पेजहरू चाहिँ थपिँदै जान्छ। पेज 3 अफ 3 आइसकेको छ र 3 नम्बर पेजमा हामी छौँ र हामीले क्रिएट गरेको पेज पनि 3वटा छ भन्ने बुझिन्छ। त्यसपछि हामीले पेज ब्रेक प्रिभ्यू भनेको के हो भन्ने कुरा चाहिँ जस्तै एउटै पेजमा तयार गरेको टेक्स्टलाई अलग अलग पेजमा ब्रेक गर्दै राख्नु परेमा हामी पेज ब्रेकको प्रयोग गर्न सक्छौँ, जसमा कर्सर जहाँ राखिन्छ त्यहीँबाट पेज चाहिँ ब्रेक हुने गर्दछ र यसरी हामी पेज ब्रेक गर्न सक्छौँ। पेज ब्रेक गरिसकेको टेक्स्टलाई फेरि हामीले अन्डु गरेर तत्काल जोड्न पनि सकिन्छ अथवा ब्याक स्पेस गर्न सकिन्छ। अर्को हाम्रो दिएको छ टेबल र टेबलमा आवश्यक पर्ने रो र कोलम हामी सिलेक्ट गरेर टेबल तयार गर्न सक्छौँ, जसमा टेबल टुल्समा रहेको डिजाइन र लेआउट हामी देख्न सक्छौँ। डिजाइन र लेआउट चाहिँ टेबलकै लागि बनेर आएको टुल्स हो, जसमा टेबल सम्बन्धी नै कामहरू चाहिँ हुने गर्दछ। प्रत्येक सेलमा हामीले राख्नुपर्ने डाटाहरू फिलअप गरेर त्यसमा राख्न सक्ने कुराहरू चाहिँ हामीले जस्तै serial number, name of student, father name, mother name, class, roll number, amount र सिग्नेचरको एउटा चाहिँ यसरी चाहिँ हामीले कोलम तयार गरेको छौँ। र यो कोलममा जस्तै विद्यार्थीको नाम, अभिभावकको नाम फिलअप गरेर त्यसमा चाहिँ टेबल स्टाइलको प्रयोग गर्न सकिन्छ। त्यस्तै टेबल स्टाइल अप्सनको प्रयोग गर्न सकिन्छ, त्यस्तै सेडिङ कलरको प्रयोग गर्न सकिन्छ र त्यहाँ रहेको रो र कोलम थप्न हटाउन सकिन्छ। हामीले जति आवश्यक पर्छ त्यति फिलअप गर्न सक्छौँ, त्यहाँ त्यो सेलहरूलाई चाहिँ हामी भर्न सक्छौँ आवश्यकता अनुसार। र हामीले टेबल युज गर्दाखेरि इन्सर्ट टेबलको पनि प्रयोग गर्न सक्छौँ भने त्यहीँ रहेको रो र कोलम सिलेक्ट गरेर पनि हामी चाहिँ टेबल त्यहाँनिर राख्न सक्छौँ। हामीले तयार गरेको टेबललाई अल सिलेक्ट गर्न सकिन्छ र त्यहाँ गएर हामी चाहिँ यसरी कलर स्टाइल जुन चाहिँ टेबल स्टाइल हो, त्यो टेबल स्टाइल लगाउन सकिन्छ। यो टेबल स्टाइल कलर स्टाइल हो र टेबल स्टाइल अप्सन चाहिँ हामीलाई जहाँनिर चाहिएको छ कलर, त्यहाँनिरको कलर चाहिँ हामी त्यो अप्सनमा टिक लगाएर लगाउन सक्छौँ। जस्तै फर्स्ट कोलममा कलर चाहिन्छ चाहिँदैन, लास्ट कोलममा चाहिन्छ चाहिँदैन, हामी चेन्ज गर्न सक्छौँ र टेबल ग्रिडबाट फेरि त्यसलाई पुनः पहिलेकै अवस्थामा फर्काउन सकिन्छ। सेडिङ कलर हामीले टेबलमा सेल सेलमा पनि लगाउन सक्छौँ। यो कलर चाहिँ जति सिलेक्ट गरिन्छ त्यतिमा त्यो कलर चाहिँ फिल हुने गर्छ र यसलाई हामी सेडिङ कलर भनेर भन्दछौँ। सेडिङ कलर चाहिँ जति सिलेक्ट सेल हुन्छ त्यति नै सेडिङ कलर फिल हुन्छ र नो कलर गरिसकेपछि कलर चाहिँ त्यहाँबाट हटाउन सकिन्छ। त्यस्तै पेन कलर भनेको बोर्डरको कलर, टेबलमा भएको बोर्डरको कलर, टेबलमा भएको बोर्डरको साइज र अल बोर्डर गरिसकेपछि त्यसमा त्यही कलर त्यही साइज चाहिँ देखिन्छ। ड्र टेबल लाइन थप्नु परेमा र हटाउनु परेमा इरेजर, जति हामीलाई आवश्यक पर्छ त्यति राख्ने र जति आवश्यक पर्दैन त्यति चाहिँ हामी इरेज गर्न सक्छौँ इरेज टुल्सको प्रयोग गरेर। त्यस्तै लेआउट ट्याबमा insert above, insert below, insert बिलोबाट जति रो हामीलाई तलपट्टि चाहिन्छ त्यति रो थप्न सकिन्छ र हटाउन डिलिट रो गर्न सकिन्छ। त्यस्तै हामीले स्प्लिट सेल, स्प्लिट टेबल र मर्ज सेल। मर्ज सेल भनेको चाहिँ सिलेक्ट गरेको सेलहरूलाई खाली गर्न सकिन्छ भने हामीले चाहिँ जति एरिया सिलेक्ट गर्छौँ त्यतिलाई चाहिँ त्यो कोठाहरूलाई, त्यो सेललाई चाहिँ हामी खाली गर्न सक्छौँ र स्प्लिट सेलले त्यही कोठाहरूलाई चाहिँ फेरि फिलअप गर्न सकिन्छ, भर्न सकिन्छ। त्यस्तै हामीले टेबललाई ब्रेक पनि गर्न सक्छौँ। इन्सर्ट स्प्लिट टेबल गरिसकेपछि टेबल चाहिँ ब्रेक हुने गर्दछ र पुनः अन्डु गरेर त्यसलाई जोड्न सकिन्छ तत्कालको लागि र डिलिट रो, फेरि रोलाई हामी आवश्यकता अनुसार हटाउन पनि सक्छौँ र पुरै टेबललाई हामीले सिलेक्ट गऱ्यौँ र अटोफिट कन्टेन्ट्स भनेको लेखेको टेक्स्टको आधारमा यो चाहिँ फिट हुने गर्छ रो र कोलमको साइज भने। अटोफिट विन्डोज भनेको चाहिँ विन्डोजको आधारमा चाहिँ फिट हुने गर्छ। पेजको विन्डोज जति छ त्यतिमा त्यो टेबल चाहिँ पुरै फिट हुने गर्दछ, त्यो पेजभरि चाहिँ फिट हुने गर्दछ। र रो हाइट विथ हामी बढाउन सक्छौँ। डिस्ट्रिब्युटर रो, डिस्ट्रिब्युटर कोलम बराबरको सेलको साइज चाहिँ हामी यहाँबाट चाहिँ बनाउन सक्छौँ। त्यस्तै एलाइनमेन्ट हामी center, top, bottom, left, right, मतलब त्यो सेलको कुन भागमा चाहिँ त्यो टेक्स्ट राख्ने र टेक्स्टलाई कति डिग्रीमा घुमाउने, हामी चाहिँ सिधै यो टेक्स्ट डाइरेक्सनबाट 90 डिग्रीमा रोटेट गर्न सक्छौँ टेक्स्टलाई। र यो सेल मार्जिन हो। सेल मार्जिन भनेको सेलमा रहेको टेक्स्टको मार्जिन, टेक्स्टलाई कति तल झार्ने टपबाट। हामी सबै हेर्न सक्छौँ, सबै कोठाको सेल टेक्स्टहरू चाहिँ तल झरिसकेको छ। अझै म बढाउँदैछु र अझै यहाँनिर हामी हेर्न सक्छौँ त्यो लाइनभन्दा धेरै तल टेक्स्टहरू चाहिँ आइसकेको छ। र अल सिलेक्ट कट गरिदिएपछि टेबल डिलिट हुन्छ। र त्यस्तै हामीले टेबल फेरि ल्यायौँ, टेबल क्रिएट गऱ्यौँ। रो र कोलमको साइज हामी बढाउन घटाउन पनि सक्छौँ। त्यस्तै मैले नेम हालेँ र त्यहाँनिर चाहिँ मान्छेको नामहरू मैले त्यहाँनिर टाइप गरिदिएँ। टाइप गरिसकेपछि अब हामीले चाहिँ यसलाई अल्फाबेटको आधारमा मिलाउनको लागि लेआउटमा सिलेक्ट गरेर हेर्न सक्छौँ। लेआउटमा चाहिँ ए टु जेड सर्ट दिएको छ। सर्ट ए टु जेड अल्फाबेटको आधारमा चाहिँ हामी यसलाई मिलाउन सक्छौँ। एदेखि जेडसम्म, एबिसिडीको एदेखि जेडसम्म मिलाउन सकिन्छ सर्टबाट। त्यस्तै हामीले हेडिङ, टेबलमा रहेको हेडिङलाई चाहिँ प्रत्येक पेजमा ल्याउनु छ। हामीले तयार गरेको टेबल चाहिँ दुई वा दुईभन्दा बढी पेजहरूमा छ भने त्यो हेडिङलाई सबै पेजको टप रोमा ल्याएर राख्न सकिन्छ रिपिट हेडर रोबाट। जस्तै अहिले मैले चाहिँ पुरै टेबललाई सिलेक्ट गरिदिएँ र टेबल चाहिँ यहाँनिर पेजभरि बनाइदिएँ। सिलेक्ट गरिसकेपछि हामीले रिपिट हेडर रो गर्न सक्छौँ। हेडिङलाई सिलेक्ट गरेर रिपिट हेडर रोमा क्लिक गरेर प्रत्येक पेजको टपमा यसलाई राख्न सकिन्छ र यसरी हामी टपमा तयार गरेको हेडिङलाई प्रत्येक पेजको रोमा, फर्स्ट पेजको रोमा तयार गरेको टेबललाई ल्याउन सकिन्छ भने कन्भर्ट टेक्स्ट टु टेबलबाट टेबललाई हटाउन पनि सकिन्छ। अब हामीले फेरि टेबलमा तयार गरेको जुन एमाउन्ट हुन्छ त्यो एमाउन्टलाई टोटली जोड्न सक्छौँ। हामीले तयार गरेको नम्बरलाई, त्यो रकमलाई, एमाउन्टलाई टोटल जोड्नको लागि समको प्रयोग गर्न सक्छौँ। अहिले मैले यहाँनिर टोटल एमाउन्ट राखिदिएँ र त्यो एमाउन्टलाई टोटल जोड्नको लागि हामीले फर्मुलामा रहेको इक्वल टु सम एबभलाई राखेर ओके गरिदिन्छौँ र यसो गर्दाखेरि हामीले राखेको सबै रकमहरू चाहिँ जोडिन्छ। त्यस्तै इलुस्ट्रेसन ग्रुपमा रहेको पिक्चर, पेजमा हामीले पिक्चर ल्याउनको लागि इन्सर्टमा रहेको पिक्चर्स नै प्रयोग गर्नुपर्छ। इन्सर्टमा रहेको पिक्चर टुल्समा गएर हामी यसरी पिक्चर कुन फोल्डरमा राखेको त्यो फोल्डरमा रहेको पिक्चरलाई सिलेक्ट गरेर इन्सर्ट गर्न सक्छौँ र जहिले पनि हामीले टेक्स्ट ऱ्यापिङको इन फ्रन्ट अफ टेक्स्टबाट मात्रै पिक्चरलाई सार्न सक्छौँ। Text wrapping in front of text नगरेसम्म अथवा बिहाइन्ड टेक्स्ट नगरेसम्म पिक्चर सर्दैन र टेक्स्ट ऱ्यापिङको प्रयोग गर्न सकिन्छ। र रोटेट जुन चाहिँ हामीले कति डिग्रीमा पिक्चरलाई घुमाउने यहाँबाट गर्न सकिन्छ र पिक्चरको चारै कुनामा रहेको पोइन्टबाट पिक्चरको साइजलाई बढाउन, ब्राइटनेसबाट लाइटहरू बढाउन र घटाउन सकिन्छ। पिक्चरलाई कतिको चम्किलो बनाउने कन्ट्रास्टबाट हामी गर्न सक्छौँ। पिक्चरलाई हामीले चाहिँ रिकलर गरेर ब्ल्याक एन्ड व्हाइट अथवा सिङ्गल कुनै कलर अथवा यसरी हामीले चाहिँ आर्ट्स गरे जस्तो पिक्चरहरू तयार गर्न सक्छौँ। हामीले पिक्चरलाई जुनसुकै कलरमा पनि राख्न सक्छौँ रिकलरबाट र कन्ट्रोल अल्ट प्रेस गरेर माउसले तान्दाखेरि कपी हुन सक्छ पिक्चर र त्यो पिक्चरलाई चाहिँ एउटा पिक्चरलाई मैले कलर चेन्ज गरिदिएँ। चेन्ज पिक्चर, यो पिक्चरको ठाउँमा हामीले अर्को पिक्चर फेरि ल्याउनु परेको अवस्थामा चाहिँ चेन्ज पिक्चरमा गएर त्यो पिक्चरको ठाउँमा अर्को पिक्चर ल्याएर राख्न सकिन्छ। रिसेट पिक्चर, पिक्चरको पहिलाको अवस्था कस्तो थियो, कुन साइजमा थियो, त्यो सम्पूर्ण रिसेट पिक्चरबाट गर्न सकिन्छ। रिसेट पिक्चरले पिक्चरलाई पहिलेकै अवस्थामा फर्काउने गर्दछ। त्यस्तै पिक्चर स्टाइल, पिक्चर सेप हामी लगाउन सक्छौँ। हामीले पिक्चरको कुन स्टाइल लगाउने, पिक्चरलाई कुन सेपमा राख्ने पिक्चर सेपबाट गर्न सकिन्छ। पिक्चर बोर्डर कलर हामी लगाउन सक्छौँ। त्यस्तै पिक्चरको इफेक्ट यहाँबाट हामी लगाउन सक्छौँ। पिक्चर इफेक्ट, यसरी हामी पिक्चर इफेक्ट लगाउन सक्छौँ। त्यस्तै दिएको छ पोजिसन। हामीले पेजमा यदि टेक्स्ट र पिक्चर सँगै मिलाएर राख्नु परेको अवस्थामा पोजिसनको प्रयोग गर्न सकिन्छ, जसमा पिक्चर र टेक्स्ट चाहिँ एकदम मिलेर आउने गर्दछ। इन फ्रन्ट अफ टेक्स्ट गर्दा टेक्स्टको माथिपट्टि पिक्चर आउँछ र पिक्चरले टेक्स्टलाई छोप्छ। त्यसको लागि हामीले पोजिसनकै प्रयोग गर्नुपर्छ। त्यस्तै पिक्चरमा दुई वा दुईभन्दा बढी पिक्चरहरू ल्याएको अवस्थामा यदि कुनै पिक्चरले अर्को पिक्चरलाई छोप्छ भने त्यस्तो अवस्थामा हामीले सेन्ड टु ब्याक र ब्रिङ टु फ्रन्टको प्रयोग गरेर मिलाउन सक्छौँ। मैले दुईटा पिक्चर यहाँनिर लिइदिएँ। दुईटा पिक्चर लिँदाखेरि अगाडिको पिक्चरलाई पछाडि लानको लागि चाहिँ हामीले सेन्ड टु ब्याक गर्छौँ भने पछाडिको पिक्चरलाई अगाडि ल्याउन ब्रिङ टु फ्रन्टको प्रयोग गर्छौँ। सेन्ड टु ब्याकले पछाडि लाने भयो, ब्रिङ टु फ्रन्टले अगाडि ल्याउने भयो। र एलाइज एन्ड सेन्टर, पिक्चरलाई पेजको बिचमा राख्न सेन्टर र रोटेटबाट घुमाउन सकिन्छ। 90 डिग्रीमा हामी रोटेट गर्न सक्छौँ यहाँबाट। त्यस्तै क्रप दिएको छ, पिक्चरको कति भाग चाहिँ हामीलाई चाहिन्छ त्यति भाग मात्रै हामी राख्न सक्छौँ क्रप गरेर। क्रप टुल र साइज दिएको छ, साइज कति बढाउने कति घटाउने भन्ने कुरा हामी यहाँबाट पनि गर्न सक्छौँ। साइज बढाउन घटाउन सकिन्छ। त्यस्तै रहेको छ क्लिप आर्ट। पिक्चर चाहिँ हामीले सेभ गरेको पिक्चर, क्लिप आर्ट चाहिँ सफ्टवेयरसँगै आएको पिक्चर र इन्टरनेटमा भएको पिक्चरहरू जुन चाहिँ हामी सर्च गर्न सक्छौँ। जस्तै मैले एनिमल्स लेखेँ, यहाँनिर एनिमल्स चाहिँ सर्च भइरहेछ, जुन चाहिँ अर्गनाइज क्लिप्सबाट पनि हेर्न सकिन्छ कि यहाँनिर चाहिँ कुन कुन कलेक्सन चाहिँ दिएको छ। क्लिप आर्ट भनेको कार्टुन पिक्चर जुन चाहिँ सफ्टवेयरले नै बनाएर हामीलाई दिएको पिक्चर हो। सफ्टवेयर कम्पनीबाटै आएको पिक्चरहरू जसलाई हामीले पेजमा इन्सर्ट गर्न सक्छौँ र पिक्चर जस्तै यसको प्रयोग गर्न सक्छौँ। अर्गनाइज क्लिप्समा टोटल कलेक्सन जुन चाहिँ के के यो यसमा चाहिँ राखिएको छ, जस्तै हामी हेर्न सक्छौँ बिल्डिङ, बिजनेस र अन्य थुप्रै त्यहाँनिर चाहिँ रहेको छ। त्यस्तै सेप, हामीले यसलाई ड्रइङ टुल्स पनि भन्छौँ। ड्रइङ टुल्स जुन चाहिँ ड्रइङ टुल्स फर्मेट ड्रइङ गर्नको लागि प्रयोग गरिन्छ। हामीले यहाँनिर तयार गर्दै गरेको सर्टिफिकेटको एउटा सेप जसमा चाहिँ एड टेक्स्टबाट त्यो सेपभित्र टेक्स्ट भर्न सकिन्छ। राइट क्लिक एड टेक्स्ट गरिसकेपछि त्यो सेपभित्र टेक्स्ट हामी भर्न सक्छौँ। जस्तै अहिले मैले सर्टिफिकेट लेखिदिएँ र यो सर्टिफिकेट हामीले तयार गर्दै गरेको सर्टिफिकेटमा लगाउँदाखेरि यो सेपमा राम्रो देखिन्छ। यसरी हामी सर्टिफिकेटको डिजाइन गर्न सक्छौँ। यसरी हामी सेपको प्रयोग गर्न सक्छौँ। सेपको प्रयोग गर्न हामीले इन्सर्टको सेपबाट धेरैवटा सेपहरू यहाँ दिएको छ र यसमध्ये कुनै आफूलाई आवश्यक परेको सेपहरू लगाउन सकिन्छ। त्यस्तै स्मार्ट आर्ट रहेको छ। यो आवश्यकता अनुसार स्मार्ट आर्टको पनि प्रयोग गर्न सकिन्छ। हामीले देख्दै देख्दै आएको कुराहरू हो, भोग्दै आएको कुराहरू हो र यसरी स्मार्ट आर्टको प्रयोग गर्न सकिन्छ, जसमा डिजाइन दिएको छ, कलर लगाउनको लागि लेआउट दिएको छ, फर्मेट चेन्ज गर्न स्मार्ट आर्ट स्टाइल दिएको छ, विभिन्न स्टाइलहरू यसमा प्रयोग गर्न सकिन्छ। त्यस्तै इन्सर्टमा रहेको चार्टको प्रयोग पनि त्यसरी नै गर्न सकिन्छ। चार्ट बनाउँदाखेरि डाटा इन्ट्री चाहिँ हामीले एक्सलमा तयार गर्नुपर्ने हुन्छ। डाटा भर्दा एक्सलमा भर्ने र त्यसलाई देखाउँछ हाम्रो माइक्रोसफ्ट वर्डमा, माइक्रोसफ्ट वर्डको पेजमा देखाउँछ। हामीले एक्सलमा जे जे कुराहरू त्यहाँनिर भर्छौँ त्यही त्यही कुराहरू चाहिँ वर्डमा रहेको चार्टमा चेन्ज हुँदै जान्छ। र यसरी नै हामी चार्टको प्रयोग गर्न सक्छौँ। हामीले भोग्दै आएको कुरा, हेर्दै आएको कुरा हो चार्ट। आवश्यकता अनुसार भर्न सकियो, आवश्यकता अनुसार गर्न सकियो र यसरी हामी चार्टको प्रयोग गर्न सक्छौँ। हेल्थ, पपुलेसन र अन्तिममा मैले एक्सेललाई क्लोज गरिदिएँ। अब यहाँ हेर्न सक्छौँ PB1, PB2, PB3, education, health, population, colour style, जुन चाहिँ चार्ट टुल्सको डिजाइनमा रहेको छ। र यहाँ गएर हामी चार्ट लेआउट चेन्ज गर्न सक्छौँ। लेआउटमा रहेको हामीले डाटा लेभलबाट मार्क सो गर्न सक्छौँ, डाटा टेबलबाट टेबल नै सो गर्न सक्छौँ र फर्मेटबाट विभिन्न कलरहरू चाहिँ हामी फिल गर्न सक्छौँ। जस्तै यहाँ गएर मैले यो सिलेक्ट गरिदिएँ, सेप स्टाइल, फेरि त्यसमा अर्को सेप लिएँ। अब हाम्रो चार्ट यस्तो देखियो। त्यस्तै सेप फिलबाट पनि हामी फिल गर्न सक्छौँ। त्यस्तै हामीले सबै प्रयोग गर्न सक्छौँ। आजको यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।